छौ नि, हिजो मैले भनेको थिएँ नि, होइन? हिजो के भनेको थिएँ जानु अगाडि भोलि कन्सल्टेसन। के केटा केटा नभन्नुमा तिमीलाई त्यस्तो लाग्छ? के भने के कुरा गर्छ यिनीहरू यार? के त्यो म त अचम्म लाग्छ यिनीहरू कुरा सुनेर। न मैले कहाँ सुन्छु भनेर सुनायो त नि, अगाडि बसेर बोलिरहेको छु, म सुन्दिनँ त नि। मेरो आँखा मात्रै कमजोर हो, कान त तेजिलो छ।
आगे के भन्छ आफै थाहा।
ल एनिवेज, हल्ला नगर। जस तिमीलाई के भयो, सन्चो छैन हो? भन न यार, सेयर गर न। म कसैलाई भन्दिनँ क्या। हँ?
रेकर्ड गरेर राखेको हुँदैन।
कसैलाई भन्दिनँ म। के भयो, सन्चो छैन हो? होइन, अघि यसरी पल्टेर बसिरहेको थिएँ म आउँदा। खाजा खान जाऊ भन्दा पनि जाँदैन, के भएको? ल, सो वान हजुर।
15 दिन पछाडि।
15 दिन पछाडि आएको। कहाँ गएको थियो तिमी 15 दिन?
15 दिन पछाडि।
किन?
7 दिन छुट्यो, 7 दिन रिकभर।
ए हुँदैन, त्यो एकै दिनमा रिकभर हुन्छ। म अब डाइलग छ नि शाहरुख खानको मुभीको, तुम जब के अरे मन से चाहोगे तो पूरा कायनात तुम्हारे के भन्ने गेटा थियो नि।
त्यसैको पुरै शिद्दत से चाहो त्यस्तो केही।
तिमी चाहन्छौ भने त्यो 7 दिनको 2 दिनमा कभर हुन्छ। हजुर।
पाँचवटा मुभी छ।
आउँछ नि।
पैसा काम गरेर आउँछ।
यसो हो, अब काम भनेको खोज्नुपर्छ, आफै हुँदैन।
यो देश पनि त्यस्तै छ।
कस्तो छ देश त? देश त ब्युटिफुल छ नि, नेपाल त ब्युटिफुल कन्ट्री हो, मान्छेहरू घुम्न आउँछ यहाँ।
2 लाख कमाइन्छ नि त सर।
हँ?
हो नि प्रब्लम।
तर त्यो पनि जब पाइदिएको साँच्ची।
अब हेर, भाडा माथि मात्र पनि होइन, ऊ त अघि नै होटेलमा
त्यहाँको एक्सपेन्सेस पनि छ त।
हजुर।
त्यहाँ भाडा बाँच्नमा पनि भने 2 लाख सकेको छ भने 2 लाख बस्न लागि पनि मन्थली दिनुपर्छ।
तर त्यसमा सेभिङ हुन्छ नि त अगाडि। यहाँ त हुँदै हुन्न।
50,000, 1 लाख।
भएको नेपाल आउँदासम्म त्यो पैसा उस्तै उस्तै हुँदो जान्छ कि।
के भएको होइन?
हुन्छ नि।
सर।
हजुर।
उयो छ नि, हामीले लाइक इन्टर्नसिप गर्ने बेलामा छुट्टै अकाउन्टिङ फर्ममा गएर गऱ्यौँ भने त्यो पछि क्यालकुलेसन हुन्छ पिइआरमा?
के अरे, के अरे?
मतलब हामीले छुट्टै अकाउन्टिङ फर्ममा गएर, जस्तै जुनियर अकाउन्टिङमा गएर काम गऱ्यो भने त्यो पछि क्यालकुलेट गर्न मिल्छ?
के गर्नु मिल्छ?
मतलब पिइआरमा देखाउन मिल्छ भनेको।
जुनियर एकाउन्टेन्ट भएर हुन्छ।
आउँछ।
आउँछ।
आउँछ भने मिल्छ।
लाइक ट्याली।
आउँछ भने मिल्छ।
मैले अलिअलि ट्यालीको एक्सेलको।
हेर।
पास गरेर आयो।
काम भनेको यो गर्न मिल्छ, त्यो गर्न मिल्छ हुँदैन। तिमीलाई जे गर्न आउँछ त्यो गर्न मिल्छ, होइन? तिमीलाई अडिट गर्न आउँछ भने अडिट कम दिन्छ अडिट, होइन? दिँदैन भने सिक्न पर्यो पहिला, अनि सिक्दाखेरि चाहिँ पैसा दिँदैन, समस्या त्यो हो। सिक्नलाई चाहिँ पैसा दिँदैन। अब त्यो सिक्नलाई पहिला यो एफए पास गर्नु पर्यो, अकाउन्टिङ जान्नु। हुन त अब एफआर अडिट पनि पास गर्नुपर्छ नै। अडिट भनेको के हो भन्दाखेरि, एक्चुअली अडिट धेरैले बुझ्दैन। हँ? अडिट भनेको हामीले के पढिरहेछौँ अहिले? आइएफआरएस पढिरहेछौँ, होइन? मानौँ युकेमा अथवा इन्टरनेसनल कुनै कम्पनी छ।
तिनीहरूले आइएफआरएस अनुसारको फिनान्सियल स्टेटमेन्ट बनाएको छ कि छैन भनेर रिभ्यू गर्नेलाई नै अडिट भनिन्छ क्या। त्यो भएर तिमीले यो बुझाएको छैन भने अडिट बुझ्दैन क्या। अकाउन्टिङ स्ट्यान्डर्ड जुन मैले पढाइरहेको छु नि, अहिले हामी कुन अकाउन्टिङ स्ट्यान्डर्ड पढिरहेको छौँ? हिजोदेखि कुन सुरु गरेँ? ल भन्नुहोस्। त्यो कुन अकाउन्टिङ स्ट्यान्डर्ड नम्बर, कुन अकाउन्टिङ स्ट्यान्डर्ड? IAS. अब त्यो त सबै त्यही हो नि, IAS कति नम्बर, तर एक्ज्याक्टली भन्नु पऱ्यो कुन स्ट्यान्डर्ड हो यो। त्यही त भनेको। तिमी अडिट कसरी गर्छौ? जब कि यसो हो क्या, एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसारको फिनान्सियल स्टेटमेन्ट बनाउनु पर्छ। अब कम्पनीहरूले त्यो स्ट्यान्डर्ड अनुसार फिनान्सियल स्टेटमेन्ट बनाएको छ कि छैन भनेर चेक गर्नलाई नै के भन्ने हो? अडिट भन्ने। भनेपछि तिमीले के बुझ्नु पऱ्यो पहिला? एफए र एफआर पढ्नु पऱ्यो क्या अडिट पढ्नुभन्दा अगाडि चाहिँ। नभए नलेज लेभलमा अडिट किन छैन त? एफए सँगसँगै अडिट पनि त हालिदिन्थ्यो होला नि त, किनभने एफए नपढिकन एफआर नपढिकन अडिट बुझिँदैन क्या। कम्पनीले हो, कम्पनीले ब्यालेन्स दिन्छ, ल अडिट गरिदिनुहोस् भन्छ। अब तिमीले के भन्छ, ए ठिक छ यो अडिट, यो ठिक छ ब्यालेन्स सिट भनेर साइन गरिदिन्छौ? होइन नि, त्यसको लागि त हेर्नु पऱ्यो आइएफआरएस अनुसारको त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ कि छैन। त्यो भएर मैले भनेको नि, तिमीलाई राम्रोसँग पढ, राम्रोसँग पढ्यो भने अबको एक महिनामा तिमीले, अब मानौ एक महिना होइन, अबको 5 महिनामा तिमीले नलेजेबल र ल सकाइहाल्छौ होइन। त्यसपछि एफआर पढ्ने 3 महिना भनेपछि कति भयो? 5 3 8 महिना होइन। होइन, अब त इक्जाम भइहाल्छ तिमीहरूको एमए र लको त, के अरे एमए र एफएको त एक महिना इक्जाम हुन्छ, बाँकीको 3 महिना 4 महिना भने 4 1 5 महिनामा त्यो सकिहाल्छ लसम्म। त्यसपछि अर्को 3 महिनामा अडिट र एफआर पढ्यो भने अनि त्यसपछि 5 3 8, 8 महिनापछि त अनि अडिट गर्न जाँदा भइहाल्यो। मैले सँगै पढाएको, अब तिमी जसरी पढ्नु लाग्छ पढ्न हुन्छ। के अरे, के अरे एफआर के? ए पढाउनु भनेको अब म के, अनि म के उयो हो र?
होइन, किन नपढाउनु भएको?
के केमा त पढाउने त, अनि भ्याउनु पऱ्यो नि त। ट्याक्स पढाउने, एफआर भ्याउँदैन नि त होइन, सबै पढाउने कुरा पनि भएन। ल अब छोड्यो त्यो गफ पछि गरौँला। पहिला यसो गर, 2-4 महिना राम्रोसँग पढ, सबै कुरा बुझ, अनि त्यसपछि काम गर्ने जाने हो क्या। सुरुमै अब काम गर्न तिमीलाई अलिकति सिकाउन गाह्रो पर्छ नि त। जस्तै जुन कम्पनीले जुन फर्मले तिमीहरूलाई लियो उनीहरूले तिमीहरूलाई सिकाउन पनि गाह्रो पर्छ क्या, बुझेनौ? त्यसो भए त एसई सकेको विद्यार्थीलाई पनि लिन पर्ने हो नि त होइन? 15-16 वर्षको तिनीहरूलाई किन लिँदैन त? तिनीहरूसँग त्यो हुँदैन नि त, जुन लेभलको जुन बेसिक नलेज चाहिने हो त्यो हुँदैन नि त, बुझ्यौ नि? तिमीलाई अडिट गर्नु जानलाई चाहिँ तिमीलाई एउटा कुरा चाहियो, एउटा एफआर र अडिटको। अनि यो एफआरको लागि के चाहियो? एफए चाहियो, ठिक छ? बिस्तारै सिकिन्छ, आत्तिएर हुँदैन नि त एकै दिनमा। अब होइन, बिस्तारै सिकिन्छ भने फेरि धेरै वर्ष पनि लाउनु भएन। तिमीले सक्छौ भने, चाहन्छौ भने 2 साढे 2 वर्षमा कम्प्लिट गर्न सकिन्छ एसिसिए त, चाहनु पर्यो, ठिक छ? बुझ्यौ के समीक्षाले? धेरै आत्तिएर पनि हुँदैन क्या, टाइम लाग्छ क्या होइन? ठुलो ठुलो लाइन चाहियो कि मलाई। होइन, not good. ल ठिक छ, म रुल युज के अरे उयो युज गर्छु म है। कसरी गर्ने, कसरी घुमाउने यसलाई? हजुर हुन्छ, एक्सेलमा गयो। ए मैले एक्सेलमा गर्दा हुन्थ्यो त, किन यसमा गरेन होइन? गफ गर्दा गर्दा मैले बिर्सेछु। कहिलेकाहीँ त दिमागको काम लाग्ने कुरा गर्दो रहेछ समीक्षाले। एक्सेलमा गर्दा भइहाल्थ्यो नि होइन?
म किन लाइन तानेर बसिरहेको छु? ओके, ल, सो अब हामी कन्सोलिडेसन गर्छौँ। फर्स्ट अफ अल कन्सोलिडेसन हुनुभन्दा अगाडि दुईवटा कम्पनी त छुट्टै कम्पनी हुन्छ है। अब यो बोइजको कम्पनी या गर्ल्सको कम्पनी, ल तिमीहरू आफ्नो नाम, कम्पनीको नाम सोच त। बोइज आफ्नो कम्पनीको नाम सोच। कमन, के गोल गोल
गोल।
ए गोल्ड कम्पनी, कस्तो नाम नि त्यो कम्पनी? अनि तिम्रो सिल्भर कम्पनी, परी, ल परी कम्पनी, परी कम्पनी, उनीहरूको सरी कम्पनी है। सो एउटा परी कम्पनी छ होइन, ठिक छ, अर्को सरी कम्पनी, ठिक छ, परी एन्ड सरी
मलाई भन्छ।
है। के भयो फेरि, के गरेँ भर्खर? सिट, हाइट भइसक्यो है। ठिक छ, अहिले चाहिँ यो दुईटा छुट्टै कम्पनी हो होइन, यिनीहरू छुट्टै कम्पनी हो, ठिक छ। अब एउटा डेट लिउँ, कुनै एउटा डेट लिउँ, 1 January, 1 January, come on, कुनै एउटा डेट 1 जनवरी 2000, अहिले कसरी छ भने 26 होला नि, 24 गरौँ, 25 गरौँ ल, ठिक छ। यो 1 जनवरी 2025 को दिन हो, ठिक छ। अब यिनीहरूले आफ्नो फिनान्सियल स्टेटमेन्ट बनायो, हुन त अब 31 डिसेम्बरको दिन हो होइन फिनान्सियल स्टेटमेन्ट बन्ने, 31 डिसेम्बरको राखौँ, ठिक छ। यो दिन यिनीहरूले आफ्नो फिनान्सियल स्टेटमेन्ट बनायो। अब हामी यहाँ डमी फिनान्सियल स्टेटमेन्ट बनाउँछौँ। के बनाउँछौँ? यो दुईटा छुट्टै कम्पनी हो है। सो जस्तै एसेटमा, पहिला एसेटमा हामी राख्छौँ नन करेन्ट एसेट। के राख्छौँ? Non current asset. Suppose यसको 10,000, यसको 5,000, ठिक छ। त्यसपछि हामी करेन्ट एसेट राख्छौँ, जस्तै इन्भेन्ट्री राखौँ सपोज ल 8,000को, यसको 5,000को, ठिक छ। त्यसपछि रिसिभेबल हो 5,000को, यसमा 3,000को। त्यसपछि क्यास 5,000को, यसमा 2,000को, ठिक छ। सो टोटल एसेट ठिक छ। मैले यहाँ आफै बनाउनु लगाएको हो ब्यालेन्स सिट र पिएल। यसमा तिमीहरूलाई के प्रब्लम छ मैले आफै बनाउँदाखेरि? क्वेसन? हामी बुक हेर्दैन है कन्सल्टेसनमा, त्यो टाइम लाग्छ हामीलाई, लगभग एक हप्तै 10 दिनै लाग्छ कन्सल्टेसन सकाउनलाई। किन हामी बुक हेर्दैन, हामी चाहिँ प्रोसेस हेर्छौँ। के हेर्छौँ? प्रोसेस। सो that कि तिमीहरूले पछि गएर उसले भने जस्तै काम गर्ने जाने बेलामा कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट बनाउन सक्नु पऱ्यो क्या, होइन? इक्जाम दिनलाई मात्र होइन। अब तल लाइबिलिटी एन्ड इक्विटी होइन, लाइबिलिटीमा नन करेन्ट लाइबिलिटी हुन्छ नि होइन। सपोज 5,000को, यहाँनिर 2,500को, ठिक छ। त्यसपछि करेन्ट लाइबिलिटीमा ट्रेड पेएबल हुन्छ कति आयो? 1,500, ठिक छ। अरू के हुन्छ करेन्ट लाइबिलिटीमा? लोन चाहिन्छ, नन करेन्ट लाइबिलिटी, यो ट्रेड पेएबल भनेपछि टोटल लाइबिलिटी हो, टोटल लाइबिलिटी 30, 9,000, यता दियो 4,000। ठिक छ। अब इक्विटीमा के के हुन्छ? सेयर क्यापिटल हुन्छ, होइन? त्यसपछि रिजर्भ्स एन्ड सरप्लस हो। जस्तो रिजर्भ एन्ड सरप्लसमा सबभन्दा पहिले रिभ्यालुएसन रिजर्भ अथवा सेयर प्रिमियम पनि होला, सेयर प्रिमियम होइन, त्यसपछि रिभ्यालुएसन सरप्लस हो, त्यसपछि रिटेन अर्निङ्स। ठिक छ, ठिक छ। सपोज मानौ अहिले सेयर प्रिमियममा ल पहिला सेयर क्यापिटल गरौँ। ओके, त्यो मलाई थाहा छ नै छ यहाँनिर टोटल इक्विटीमा कति आउनुपर्छ र इक्विटीमा मलाई कति चाहियो, यो माइनस के भएको यो, अरे यो माइनस यो चाहियो, 19,000 चाहियो हो। ठिक छ। सपोज यहाँनिर सेयर क्यापिटल चाहिँ नोमिनल भ्यालु चाहिँ $1 हो, कति हो? सो यो 10,000को सेयर क्यापिटल यहाँनिर, ओके, सो 6,000को सेयर क्यापिटल। ठिक छ। त्यसपछि सेयर प्रिमियम मानौ यसको छैन अहिले, यसमा चाहिँ सेयर प्रिमियम रहेछ सपोज के कति हाल्नु,
500।
1,000, 2,000। ठिक छ। ओके, then रिभ्यालुएसन सरप्लस अहिले दुवैको छैन मानौँ। रिटेन अर्निङमा अब ब्यालेन्सिङ फिगर हुन्छ, यसको 9,000, यसको ठिक छ। ल यो अब ब्यालेन्स सिट बन्यो हाम्रो। ठिक छ। कुन दिनको ब्यालेन्स सिट हो यो? 31 डिसेम्बर। अहिले ब्यालेन्स सिट ब्यालेन्स छ, छ कि छैन? नपत्ता हेरौँ। टोटल इक्विटी प्लस लाइबिलिटी, ठिक छ, ब्यालेन्स छ, ठिक छ नि। यसमा के छ प्रब्लम अहिले? यो हामीले अब ब्यालेन्स सिट बनायो 31 डिसेम्बर 24 को दिन। ठिक छ, ठिक छ, बोल्दैन त के? अब यहाँ, अब यहाँ कन्टेक्स्ट, अब on 1st January 2025, 1st January 2025 को दिन के भयो त ल? ठिक छ। Pari company acquired 80% of ordinary shares of को थियो? सरी कम्पनी। ठिक छ। परी कम्पनीले सरी कम्पनीको 80% अर्डिनरी सेयर किन्यो। ठिक छ। हो नि त, कि त गुलाम हुन सक्दैन। भोलि पर्सि बिहे गरेपछि श्रीमतीको गुलामै त हुने होला, हो कि होइन? सहकार्य गरेर ठिक छ, त्यो त राम्रो विचार हो। फेरि यस्तै यस्तै व्यक्तिले चाहिँ फेरि खत्तम श्रीमती पाउँछ नि। नि सहकार्य गर्ने भन्छ, उसले त चप्पल चप्पल हान्दैन होइन। ल एनिवेज, राम्रै, अब मेरो शुभकामना तिमीलाई, आशीर्वाद, सहकार्य गरेर अगाडि बढ्न सक्ने श्रीमती पाओस् होइन, राम्री सुशील भलाद्मी। ओके,
तपाईँको कस्तो छ?
अब किन चाहियो मेरो जस्तो भने त्यो सँगै जिउँदो जिन्दगी बिताउनु त होइन, मैले बिताउनु।
तिम्रो मिल्छ होला।
मेरो त मिल्छ, मेरो त साथी जस्तो हो। अब सँगै काम गरेको, सँगै पढेको होइन, उनी एफसिसी एसिसी, म नि एसिसी, कुरो पनि उस कहिलेकाहीँ अब त्यही बोर पनि हुन्छ एउटै भयो भने होइन, हुँदैन त नि, एउटै खालको भएपछि बोर हुँदैन, अलिक भेराइटी हुनु पऱ्यो नि त होइन।
सबजना।
हँ? हबी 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 अब बुधेसकामा के को हबी न होइन। ल ल अब हामी हेर है, मैले तिमीहरूलाई प्रोसेस बुझाउन लागेको हो। अहिले सरी कम्पनीको सरी थियो, सरी कम्पनी र परी कम्पनी छुट्टै छ 31 डिसेम्बर 2024को दिनसम्म। तर 1 जनवरी 2025मा होइन के गर्यो, अब परी कम्पनीहरूले, परी कम्पनी यो केटीहरूको परी कम्पनी थियो, परी कम्पनीको सेयर होल्डर, सेयर होल्डर को को हो? यो पनि बुझ्नु पर्यो है यहाँनिर है, यो त मैले भन्नै बिर्सेँ तिमीहरूलाई। सेयर होल्डर्स होइन, यो परी कम्पनी सेयर होल्डर्स हेट तेरिका, यो परी कम्पनीको सेयर होल्डर्स, परी कम्पनीको को के भइरहेको है, सेयर होल्डर्स को को छ रे, को को छ? समीक्षा, छ्या, कुनिका एन्ड समीक्षा, कुनिका अनि स्मृति, ठिक छ। त्यस्तै गरी उसको सेयर होल्डर, सरी कम्पनीको सेयर होल्डर, सरी कम्पनीको सेयर होल्डर को को छ? नयन, एनइएए, एनएइएम, नइम र उसको विशाल होइन, ठिक छ। यो उनीहरूको सेयर होल्डर। अब 1 जनवरी 2025को दिन चाहिँ यो परी कम्पनीले किनेको है, परी कम्पनीको सेयर होल्डरले होइन। कसले किनेको? परी कम्पनी आफैले सेयर किन्न सक्छ, बुझ्यौ? परी कम्पनीको सेयर चाहिँ कोसँग छ? यी तिनजनासँग छन् होइन। तर परी कम्पनीले अब के गर्यो, यो दुईजनाको सेयरको 80% किन्यो, उसँग 40%, उसँग 50-50% सेयर रहेछ, उसँग 40%, उसँग 40% किन्यो, बुझ्यौ नि? भनेपछि on 1 January 2025 Pari acquire 80% shares of ordinary shares of के अरे सरी कम्पनी होइन। इन रिटर्न परी कम्पनी होइन, ठिक छ। इन रिटर्न भनेको परी कम्पनीले चाहिँ यो सरी कम्पनीको सेयर होल्डरलाई होइन, in return Sari company, shareholder of Sari company, shareholder of Sari company will receive भने नि भयो, receive the following consideration. The following consideration भनेको त्यो सेयर बापत के पायो त भन्दाखेरि फर्स्टमा क्यास होइन, अब 80% है, कति पर्सेन्ट? $0.5 होइन, cash for each shares of Sari company acquire. Sari company acquire भनेको जति किता सेयर सरी कम्पनीको लियो हरेक किता बापत $0.5 तिर्ने भयो परी कम्पनीले सरी कम्पनीको सेयर होल्डर। सरी कम्पनीको सेयर होल्डर को को हो? नइम र विशाल। सो नइम र विशालसँग परी कम्पनीले जति किता सेयर किन्यो त्यसको हरेक किताको कति दिने भयो? कम भयो 0.5, अलिक बढाउँ है, $1 त राखिदिउँ है। ल वान, ल $1 for each shares of Sari limited, Sari company acquire. अनि सेकेन्डमा होइन सेकेन्डमा हेरौँ है। वाह,
In the building का
One share in Pari company होइन, per each two shares of Sari company acquired. ठिक छ? Each two shares of Sari company acquired. ठिक छ? जय भरे होइन। The fair value of each shares of Pari company issued is $4 per share, $4 per share, $4 per share. ठिक छ? भन्न खोजेको आउँछ सुन। यिनीहरूको कम्पनी परी कम्पनीको, परी कम्पनीले यो दुईटा सेयर होल्डरसँग, सरी कम्पनीको सेयर होल्डरसँग 40 40 80% सेयर किन्यो होइन, 80% सेयर किन्यो र उनीहरूलाई के दियो? हरेक सेयर बापत चाहिँ $1को क्यास र हरेक दुई सेयर उनीहरूको बापत चाहिँ उनीहरूको परी कम्पनीको एक सेयर, परी कम्पनीको एक सेयर दियो। अनि त्यो परी कम्पनीको एक सेयरको मार्केट भ्यालु चाहिँ, फेयर भ्यालु चाहिँ कति रहेछ? $4। कति रहेछ? $4। ठिक छ? ठिक छ। ल, अब त्यसो भए यो ट्रान्ज्याक्सन कम्प्लिट भयो। ट्रान्ज्याक्सन के भयो? ट्रान्ज्याक्सन को को बिच भएको छ? यसमा दुईटा पार्टी छ। को को बिच कारोबार भयो? हँ? परी र सरी बिच कारोबार भयो। Are sure? ल, त्यसो भए तिमीले के भन्नु पर्यो? जर्नल एन्ट्री, यो ट्रान्ज्याक्सनको जर्नल एन्ट्री गर्नु पर्यो। जर्नल एन्ट्री एउटा परी कम्पनीले के गर्छ अनि सरी कम्पनीले के गर्छ? ल ल, भन त। ल, परी कम्पनी, तिमीहरूले भन, के एन्ट्री गर्ने? कारोबार को कोसँग भयो? ट्रान्ज्याक्सन भयो? तिमीहरूको ट्रान्ज्याक्सन भयो कम्पनीको? कुन कम्पनीको? परी कम्पनीको। अनि परी कम्पनीको ट्रान्ज्याक्सन रेकर्ड गर्नु परेन? रेकर्ड गर नि त, जर्नल एन्ट्री हान्नु पर्यो। अनि तिमीहरूले रेकर्ड गर्नुपर्छ, सरी कम्पनीले रेकर्ड गर्नुपर्छ भने के रेकर्ड गर्ने?
Debit cash, credit share.
हँ? ल, भन भन। Come on. भन त, भन, सोच त। यो कन्टेक्स्ट बुझ्यो कि बुझेन? कन्टेक्स्ट बुझ्यो नि? तिमीहरूको एउटा कम्पनी छ, त्यो कम्पनीको नाम के हो? परी कम्पनी। कम्पनी आफैमा एउटा लिगल एन्टिटी, ठिक छ? त्यसो उनीहरूको एउटा कम्पनी छ, त्यो कम्पनी नाम सरी कम्पनी, ठिक छ? अब परी कम्पनीले सरी कम्पनीको सेयर होल्डरसँग सरी कम्पनीको 80% सेयर किन्यो। अनि परी कम्पनीले सरी कम्पनीको सेयर होल्डरलाई के दियो? क्यास दियो। क्यास चाहिँ हरेक एक किता किनेको बापत $1 क्यास, होइन? त्यसै गरी आफ्नै कम्पनीको पनि सेयर दियो, हरेक दुई किता सेयर किनेको बापत आफ्नो एक किता सेयर।
ल भन त, सोचौँ त, सोचौँ। ल, हेर, परी कम्पनीले सेयर किनेको हो हो भनेपछि डेबिट के गर्ला त? अकाउन्टिङ। यो त कन्सोलिडेसन गरेकै छैन हामीले, जस्ट अकाउन्टिङ गरिरहेछौँ। उसले के इन्भेस्ट गर्यो नि त? कसले इन्भेस्ट गर्यो? परी कम्पनीले इन्भेस्ट गर्यो। कहाँ इन्भेस्ट गर्यो? सरी कम्पनीको सेयरमा इन्भेस्ट गर्यो भनेपछि डेबिट के हुने भयो? Yes, investment in shares of Surrey company. Investment in shares of Surrey company हो कि होइन? कति इन्भेस्ट गर्यो? अब थाहा छैन है कति इन्भेस्ट। हो, अमाउन्ट निकालौँ। लाइक अमाउन्ट निकाल्नलाई सबभन्दा पहिला वर्किङ, यो चाहिँ के हो होइन? सो स्टेप वान, पर्चेस कन्सिडरेसन निकाल्ने। के निकाल्ने? पर्चेस कन्सिडरेसन भनेको किन्नलाई के के हामीले दियौँ त, ठिक छ? हामीले भन्दा परी कम्पनीले पर्चेस कन्सिडरेसन, ठिक छ? ल, पर्चेस कन्सिडरेसनमा के के छ हेरौँ। पहिला क्यास दियो। के दियो? Cash pay. Cash कति पेमेन्ट गर्यो? हरेक एक किता एक्वायर बापत $1 क्यास दिएको छ हो। भनेपछि $1 टाइम्स अब कति किता सेयर किन्यो त? ल हेरौँ। पहिला कति किता सेयर छ? सरी कम्पनीको पो सेयर किने हो त। सरी कम्पनीसँग चाहिँ कति किता सेयर छ? 6000 त त्यो डलर हो। यस, नोमिनल भ्यालु पनि $1 छ। That means 6000 किता छ। त्यो म खै सेयर मार्केटमा सेयर किनमेल गर्ने मान्छेको ताल यस्तो छ। 6000 किता सेयर छ हो। त्यो 6000 किता सेयरमा 80% सेयर किन उनीहरूको परी कम्पनीले भनेपछि कति किन्यो होला त? 8 into 6, 4800। कति किता? Yes, that means $1 times 6000को 80% होइन त? भनेपछि कति हुन्छ यो? 4800। अब लाउनै पर्दैन, ठिक छ। त्यसपछि fair value of fair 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 value of shares in P company. P कम्पनीको परी कम्पनी होइन, परी कम्पनीको सेयर्स पनि त दिएको छ नि हो, जसको फेयर भ्यालु कति छ? $4 छ। टाइम्स अब कति किता सेयर दियो त भन्दाखेरि 6000 किताको 80% किना हो हो, तर हरेक दुई किता बराबर एक किता। So that means 1 divide by 2 होइन त? हरेक दुई किता बराबर एक किता। 80% किन्यो, that means 4800 किता किन्यो, तर हरेक दुई किता बराबर एक किता दियो। अनि त्यो एक किताको चाहिँ कति भ्यालु छ? 4। भनेपछि यो गर्ने नि त, यति पनि गर्न आउँदैन नि तिमीहरूलाई, म 5 क्लासमा गएर भन्दा गरिदिन्छु नि, फेरि इन्टु पर्सेन्टेज पनि गर्न आएन भने त। बुझ्या हो त्यो? उसले 6000 किताको 80% सेयर किन्यो र हरेक दुई किता बराबर एक किता सेयर दिन्छ र त्यो एक किता परी कम्पनीको सेयरको भ्यालु चाहिँ $4 हो भनेपछि कति आउने भयो? 4800 times 2 divide by A times 4 divide by 2 होइन त? ठिक छ। भनेपछि यो चाहिँ के हो? Total purchase consideration paid for shares, 80% shares of shares in S company, S company. ठिक छ। कम्पनी हो नि कम।
एकचोटि त्यो सेकेन्डवाला पोइन्ट बुझ्नु न, one share in Pari company for each two share.
भनेछ त, परी कम्पनीले उनीहरूसँग जति किता सेयर किन्यो, त्यो हरेक दुई किता सेयर बापत चाहिँ परी कम्पनीले आफ्नो सेयर दिन्छ क्या। उनीहरूले होइन, परी कम्पनीले उनीहरूलाई।
सरी कम्पनीमा पनि सेयर पाउने कि त्यहाँ परी?
सेयरको बदला सेयर एक्सचेन्ज गरेर हो क्या। फेयर भ्यालु भने मार्केट भ्यालु। पहिला भन, परी कम्पनीमा कति किता, के सरी कम्पनीमा कति किता सेयर छ? त्यसको कतिपय किता परी कम्पनीले किन्यो? किता भन न, किता। 4800 हो। 4800को हरेक दुई किताको परी कम्पनीले एक किता सेयर दिन्छ तिमीलाई। भनेपछि तिमीले कति किता सेयर पाउँछ परी कम्पनीको? हरेक दुई किताको एक किता छ भने तिम्रो 4800 छ भने तिमीले कति किता परी कम्पनीको सेयर पाउँछौ अब? 2400 पाउँछौ, होइन? भनेपछि तिमीले 2400 चाहिँ परी कम्पनीको सेयर पायो र त्यो परी कम्पनीको सेयरको हरेक एक किताको भ्यालु चाहिँ $4 हो।
जतिवटा सेयर मैले
मिन्सको कुरा होइन, 2400 इन्टु 4 गर न अब।
मैले जति बेचिरहेको छु, त्यसको दुई किताको एक किता।
हो, एक किता उताको पाउँछ क्या परी कम्पनीको।
उता दुई दिने एक।
राइट, नेप्सेमा राइट इस्यु, राइट सेयरहरू किनेको छ कि छैन? छ नि। कसरी दिन्छ राइट सेयर? पाँच किताको एक किता, दुई किताको एक किता हो। उसको सेयर बापत परी कम्पनीले आफ्नो सेयर दियो क्या, ठिक छ। अब त्यसको कारण छ, किनभने किन कारण छ भने क्यास दिनलाई उसँग पैसा पुगेन नि त। क्यास दिनलाई परी कम्पनीसँग क्यास त 5000 मात्र छ नि त। अनि उसले 4800 त क्यास दिइसकेको छ। अब पुगेन, पुगेन भने के दिन्छ उसले? सेयर दिन्छ नि आफ्नै, बुझ्या हो? यसको रिजन छ है। उसले सेयर किन दियो भने उसलाई क्यास दिनलाई पुगेन नि त। उसको त 5000 मात्र क्यास छ नि त, होइन? यो ब्यालेन्स सिटले धेरै ठुलो अर्थ बोकेको छ है त्यहाँ। मैले सबै मिलाएर बनाइरहेको छु। यहाँ 5000 मात्र क्यास भयो, त्यो भएर पुगेन, 4000 त दियो। अब बाँकी के दियो उसले? सेयर दियो। अनि त्यो कति बराबरको सेयर दियो? हो भने चाहिँ अल टुगेदर सबै गरेर उसले कति दियो त? 14,400 दियो। भनेपछि investment in shares of Sari company कति हुँदो रहेछ त? यस, 14,000 हो। अनि क्रेडिट के हुन्छ त? पहिला क्रेडिट के हुन्छ? क्यास दिँदैछ। कति दिँदैछ क्यास? यस, गुड, 4800को क्यास दिँदैछ। अनि अर्को क्रेडिट के हुन्छ त? ल, यो कसले भन्न सक्छ? यो त ब्यालेन्स त छैन अहिले। Next credit.
Sale for the share.
Share issue गरेको छैन त। परी कम्पनीले कति किता सेयर इस्यु गर्यो? तिमीलाई बुक पढ्दा तिमीले के बुझ्दैन।
24।
2400 किता सेयर इस्यु गरेको छ। गुड। अब कहाँबाट आयो 2400 सोचिरहेको छौ। सरी कम्पनीमा कति किता सेयर छ? 6000। 6000को परी कम्पनीले कति कति किता सेयर किन्यो? 80%, 4800 सेयर किन्यो। अनि हरेक दुई किता सेयर किने बापत परी कम्पनीले एक किता सेयर दियो के? भनेपछि 4800को कति किता दियो त? ए तेरी। 4800 सेयर लियो। एस कम्पनीको 4800 सेयर लियो परी कम्पनीले। त्यसपछि उसले आफ्नो सेयर चाहिँ 4800को हरेक दुई किताको एक किता दियो भनेपछि 4800को दुई किताको एक किता भनेपछि कति हुन्छ? 2400 किता। 2400 किता सेयर दियो। त्यो 2400 किता जुन सेयर इस्यु गर्यो, त्यसको नोमिनल भ्यालु कति हो? नोमिनल, त्यो त इस्यु प्राइस हो नि त। त्यो त इस्यु, यो अगाडि पढिसकेको छ है हामीले, nominal value, issue price, market price सबै। नोमिनल भ्यालु चाहिँ कति हो? $1। भनेपछि Credit share capital, नयाँ सेयर इस्यु गरायो नि त, 2400 times 1। यस, बाँकीको सेयर प्रिमियम। सेयर प्रिमियम कति कति छ? कति सेयर प्रिमियम छ पर किता? पर किता सेयर प्रिमियम कति छ भन त?
थ्री होला।
यस, थ्री होला होइन? थ्री नै हो। चारमा इस्यु गराएछ त एक एक डलरको सेयर त थ्री होला होइन? थ्री नै होला, थ्री नै हो। सेयर प्रिमियम भनेपछि के गर्ने पऱ्यो? Three times 24। ल, अब ब्यालेन्स हुन्छ होला, हेर त। यो 14,400 आउँछ कि आउँदैन? आउनै पऱ्यो नि, होइन? त्यस्तो जान्ने मान्छेहरूले गरेछ। ल, यो के बुझेन? यो कसले गर्छ नि इन्ट्री?
हामीले।
तिमीहरूले होइन, तिमीहरू त परी कम्पनीको सेयर होल्डर हो।
परी कम्पनीले गर्छ।
परी कम्पनीले गर्छ, सेयर होल्डरले के पनि गर्छ?
Bye bye. Sayonara.
Cash 4800।
ठिक छ, यसमा केही छ कन्फ्युजन? कन्फ्युजनै कन्फ्युजन होला। त्यो इन्ट्रीमा बुझेछौ? यो इन्ट्री क्यालकुलेसनलाई हेरी त्यो बुझ्नु जरुरी छ। फर्स्ट स्टेपै यही हो कन्सोलिडेसन। पहिला त अकाउन्टिङ आउनु पऱ्यो क्या कन्सोलिडेसन गर्नु भन्दाखेरि त, होइन? डेबिट क्रेडिट मजाले बुझ्नु पऱ्यो। यसमा केही छ कन्फ्युजन कुनिका? त्यो इन्ट्रीमा चित्त नबुझेको केही छ? छ कि छैन? ल, अब यो जसले भन्न सक्यो उसले चाहिँ बुझ्यो, नभए बुझेन। कन्टेक्स्ट के अरे? ल, सरी कम्पनीले के इन्ट्री गर्छ त?
क्यास 4800, अनि investment in shares of Pari company त्यो 9000।
अनि?
9600 होइन? अनि त्यसपछि क्रेडिट सेयर क्यापिटल, त्यसको नोमिनल भ्यालु चाहिँ एक छ, 4800 हुन्छ। अनि सेयर प्रिमियम।
तिमीहरू कम्पनी होइन भनेर ने विशाल हो? खै खै, भन न, के इन्ट्री गर्छ सरी कम्पनीले? छिटो हो। डेबिट क्यास गर्छ, क्रेडिट चाहिँ के गर्छ? क्रेडिट पनि क्यासै गर्छ। के गर्छ? तिमीहरूको दिमाग लगाऊ त, कतिको दिमाग रहेछ हेरौ त, कसले चाहिँ मिलाउँदो रहेछ त? हँ? यस विशाल पन्थी। आया, म त छक्कै पर्छु त तिनीहरूले। हँ? ल ल, सोधौँ, सोचौँ सोचौँ, सरी कम्पनीले के इन्ट्री गर्ला?
Debit cash, credit investment in shares of Pari company, अनि credit share capital, credit share.
हो, यो हो गर्ल्स हो कि होइन भन न।
होइन।
होइन? यो हो विशालजी, झ्याउ लागेको थियो मलाई पढ्न, यो इन्ट्रेस्टिङ छ त।
च्यालेन्जिङ पनि होला, गाह्रो पनि होला। अब यो चाहिँ आउँदैन, उसलाई पनि आउँदैन, नयनलाई नै आउँदैन, मैले बुझिसकेँ यो चाहिँ। उसलाई योभन्दा अगाडि चाहिँ आउँथ्यो रहेछ अलिअलि, उसले कता कता पढ्यो होला अकाउन्टिङ चाहिँ। यो त आउँदैन, उसले पढाएको छैन कन्सोलिडेसन। म भनौँ के हुन्छ? सरी कम्पनीले केही पनि एन्ट्री नै गर्दैन, नो एन्ट्री एट अल। किन? त्यो सरी कम्पनीसँग किनेकै होइन परी कम्पनीले सेयर। अनि सेयर को हो यसको? अनि सरी कम्पनीलाई मतलब तिमीले नेप्सेमा सेयर किन्यौ भने कुन कम्पनी सेयर किनेको भन न, कुन कम्पनी सेयर किनेको? बिएचएलको सेयर किन्यो। अनि बिएचएलले के तिमीले सेयर किनेको सेयरको एन्ट्री हानेर बस्छ उसले? मतलब बिएचएल कम्पनीलाई त यति पनि दिमाग लगाउन सक्दैन। त्यत्रो सेयर किनबेच गर्छ नेप्सेमा तिमीहरू, त्यो पनि अब होइन, एन्ट्री नै हुँदैन नि। एन्ट्री कम्पनीले किन एन्ट्री गर्छ र? सेयरहोल्डरसँग किन हो नि त सेयर त। कम्पनीले के एन्ट्री गर्छ? गर्दैन।
रेकर्ड राख्दैन कि कम्पनीको सेयर होल्डरको?
राख्दैन। रेकर्ड राख्ने छुट्टै कुरा हो नि, सेयर होल्डर यो यो हो भनेर, तर उसले डेबिट क्रेडिट थोरै गरेर बस्छ त। भने चाहिँ यसले एन्ट्री नै गर्दैन। ल, अब त्यसो भए मलाई भन, यो एन्ट्री कसले गर्छ रे? परी कम्पनीले। भनेपछि यो एन्ट्री गरिसकेपछि 1 जनवरीको दिन त अब ब्यालेन्स सिट त यसको चेन्ज हुन्छ होला नि त, हुन्छ कि हुँदैन? पोस्टिङ गरौँ यसलाई ब्यालेन्स सिटमा। ल, अब यहाँ आयो 1 जनवरीको दिन। ट्यान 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 ट्यान। अब यसलाई छुट्याउँ है, नेक्स्ट डे है यो। यो भर्खर भर्खर स्टार्ट हुँदैछ। कन्सोलिडेसन त मैले सुरु नै गरेको छैन अहिलेसम्म। अझै जान्छ एक घन्टा, एक घन्टा होइन, एक हप्तासँग समय जान्छ यसरी। लेख्नु नपर्यो, इन्ट्रेस्टिङ भएर तिमीहरूलाई। अब यो 31 डिसेम्बरको भोलिपल्टको कुरा थियो नि त, 1 जनवरीको होइन? यो कहिले किन? 1 जनवरीमा हो नि। भनेपछि अब यहाँ 1 जनवरीमा ब्यालेन्स सिट चेन्ज हुन्छ यसको। ल, कुन कुनको चेन्ज हुन्छ हेरौँ है। परी कम्पनीको कन्सोलिडेसन गरेको छैन अहिले हामीले। कन्सोलिडेसन त सुरु भएकै छैन यार, भर्खर अकाउन्टिङ हुँदैछ किनबेचको। कन्सोलिडेसन सुरु भएको छैन है, बुझ्यो नि? अहिले त के गर्यो, परी कम्पनीले सरी कम्पनीको सेयर किनेको मात्र हो। किनेर परी कम्पनीले यो एन्ट्री हानेपछि यसको ब्यालेन्स सिट चेन्ज हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ भने के गर्ने अब? यस, चेन्ज गर्ने, यसलाई पोस्टिङ गर्नु पर्यो। भनेपछि डेबिटमा के आउने भयो? इन्भेस्टमेन्ट इन सेयर भनेर एसेटमा देखिन्छ। कहाँ देखिन्छ? यहाँनिर होइन, investment in S company, त्यही इन्भेस्टमेन्ट इन एस कम्पनी, ठिक छ? कति आयो? 14,400 यो, ठिक छ? ठिक छ। त्यसपछि उसले क्यास त घटाउनु पर्यो नि त। क्यास 4,800ले घट्छ। क्यास 4,800 घट्छ भने 5,000को 4,800ले घटेपछि कति हुन्छ? 200 हुन्छ। गुड, ठिक छ। यसलाई इक्वल्स टु यो 5,000 माइनस, ठिक छ, बुझ्यौ? त्यसपछि सेयर क्यापिटल क्रेडिट भएको छ भनेपछि क्यापिटल थप्नु पर्यो। थप्नको लागि सेयर क्यापिटलमा यहाँनिर यो इक्वल्स टु यो प्लस 2,000, ठिक छ, बुझ्यो है? अनि त्यस्तै सेयर प्रिमियम पनि थप्नु पर्यो हो। यो प्लस यो इक्वल्स टु यो आयो होइन त? ल, अब बाँकीको चाहिँ सेम नै हुन्छ। यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, किन एकै दिनमा अरू केही चेन्ज भएको छैन। यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, अनि यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, ठिक छ? ठिक छ। ल, अब यसलाई 37,600 हो। यसलाई पनि 9,000, 9,000, 28,600। अनि यो कन्ट्रोल सी, कन्ट्रोल पी मिल्छ। ब्यालेन्स छ? ब्यालेन्स सिट ब्यालेन्स छ कि छैन? परी हुँ मैं। ठिक छ। को हो पापा की परी? ल, ठिक छ। कस्तो लागिरहेछ? ब्यालेन्स सिट ब्यालेन्स भयो नि? कति मजाले ब्यालेन्स सिट भयो है। मैले लेजर बनाउनै परेको छैन, सिधै ब्यालेन्स सिटमै पोस्ट हान्थेँ। अब यसको चाहिँ सेम नै हुन्छ। यो के हुन्छ? सिधै यो कपी नै हान्दै हुन्छ सिधै। किन सेम हुन्छ? यसले एन्ट्री गर्दैन, नबिर्सिनु है। भयो, ठिक छ, ठिक छ, बुझिरहेको छौ? अब यो त उसले अकाउन्टिङ मात्र गर्यो। अब हेरौँ यहाँनिर, अब कन्टेक्स्ट थप्दैछौँ, होइन? यहाँनिर नेक्स्ट है, the fair value of, होइन, all the asset and liabilities of कुन कम्पनीको सेयर किन हो? सरी कम्पनी। कुन कम्पनीको? सरी कम्पनी, होइन? ठिक छ। Equals to their book value, equals to their book value, ठिक छ, ठिक छ, except for the fair value of land, होइन, which exceed its book value by 1000। भनेको बुझ्यो यसले? यसले भनेको बुझ्यो? इङ्ग्लिसमा प्रब्लम छ क्या तिमीहरूलाई? हो, छ भने सोधौँ है। यो बुझिन्छ कि बुझिँदैन यतिको इङ्ग्लिस? के भन्छ यसले भनेको? The fair value of all the asset and liabilities of Surrey Limited, Surrey Company equals to their book value भनेको यो सरी कम्पनीको जुन दिन हामीले सेयर किन्यौँ नि, होइन, यो दिनको, ठिक छ, सबै एसेट, सबै एसेट भनेको यिनीहरूको हो। म यहाँ देखाइदिउँ यिनीहरूलाई। सबै एसेट र लाइबिलिटी, यो एसेट र लाइबिलिटीको फेयर भ्यालु, फेयर भ्यालु भनेको मार्केट भ्यालु। के हो मार्केट भ्यालु चाहिँ? यो यहाँ जुन ब्यालेन्स सिटमा जुन भ्यालु छ, यसलाई भन्छ बुक भ्यालु हामी। के हो यो? बुक भ्यालु हो। के हो यो? बुक भ्यालु है। यो बुक भ्यालु हो, तर यिनीहरूको मार्केट भ्यालु चाहिँ बुक भ्यालुसँग के छ? इक्वल छ अरे। बुक भ्यालुसँग के छ? इक्वल छ। तर ल्यान्डको फेयर भ्यालु, मार्केट भ्यालु चाहिँ बुकको भ्यालुभन्दा 1000ले बढी छ। बुक भ्यालुभन्दा ल्यान्डको मार्केट भ्यालु कन्सोलिडेसन गर्दाखेरि चाहिँ त्यो एस कम्पनीको सबै र एसेट हामी पी कम्पनीसँग एड गर्छौँ। के गर्छौँ? एड गर्दाखेरि चाहिँ फेयर भ्यालुमा एड गर्नु पर्यो। केमा एड गर्नु पर्यो? फेयर भ्यालु। ठिक छ। ल, अब कन्सोलिडेसन यो दिनमा गर्छौँ हामी। हेवा, जुन दिन किन्यो, 1 जनवरी 2025मा पी कम्पनीले एस कम्पनीको सेयर किनायो, त्यो दिनको हामी कन्सोलिडेसन गर्छौँ। अब यहाँ कन्सोलिडेसन गरौँ। ठिक छ। यो पी कम्पनीको, यो एस कम्पनीको भयो। ठिक छ। अब यहाँनिर बिचमा एडजस्टमेन्ट हुन्छ। के हुन्छ? ठिक छ। अनि यो चाहिँ ग्रुपको हुन्छ है। ग्रुपमा के हुन्छ? P company plus S company plus adjustment हुन्छ। कुन दिनको हो यो? 1 जनवरीको। कुन दिनको?
ल, ठिक छ। अब हामी कन्सोलिडेसन सुरु गर्छौँ। ओके, यसलाई यति लामो किन लेख्नु, एजे एडिजे भने पुगिहाल्छ, बुझ्दैन? ठिक छ। ल, अब हेरौँ है, राम्रोसँग सुनौ। यो ग्रुपको ब्यालेन्स सिट हो। के हो? ग्रुपको ब्यालेन्स सिट। This is ग्रुपको ब्यालेन्स सिट है। यसलाई म फर्मेट कपी हानौँ। यो ग्रुपको ब्यालेन्स सिट हो। अब ग्रुपको ब्यालेन्स सिटमा के के हुन्छ? पी कम्पनीको plus S company plus adjustment हुन्छ। अब हेरौँ कसरी कन्सोलिडेसन गर्ने त, कन्सोलिडेसन हुन्छ त कसरी हुन्छ, राम्रोसँग सुन्नु। ब्यालेन्स सिट कन्सोलिडेसन गर्ने बेला हामी के गर्छौँ? पी कम्पनी र एस कम्पनीको हरेक एसेट, हरेक एसेट भनेको each line of asset, each line of एसेटलाई हामी एड गर्छौँ। के गर्छौँ? एड गर्छौँ। त्यस्तै पी कम्पनी र एस कम्पनीको हरेक लाइबिलिटी भनेको इच लाइन अफ लाइबिलिटीलाई हामी के गर्छौँ? एड गर्छौँ, subject to some adjustment, adjustment गरेर एड गर्छौँ। अब एडजस्टमेन्ट किन गर्न पर्यो भन्दाखेरि पहिले त जुन यो एस कम्पनीको ब्यालेन्स सिटमा जुन यो छ एसेट र लाइबिलिटी, यो ग्रिन कलर भएको, यो चाहिँ बुक भ्यालुमा छ। के छ? बुक भ्यालुमा। तर यो कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टमा आउँछ के? फेयर भ्यालु। के आउँछ? एस कम्पनीको सबै एसेट र लाइबिलिटी चाहिँ कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्टमा ग्रुपको ब्यालेन्स सिटमा चाहिँ फेयर भ्यालुमा राख्नु पर्यो। केमा राख्नु पर्यो? फेयर भ्यालु। बुझिराख्नु, फेयर भ्यालुमा राख्नु पर्यो। अनि अर्को भनेको हामी इक्विटी चाहिँ एड गर्दैनौँ एस कम्पनीको। ग्रुपको ब्यालेन्स सिटमा पी कम्पनीको मात्र इक्विटी राख्ने, एस कम्पनीको इक्विटी नराख्ने। किन? किनभने हामीले एस कम्पनीको एसेट र लाइबिलिटी दुवै एड गरिसकेपछि इक्विटी अटोमेटिकली के भयो? एड भयो। फेरि तिमीहरूले इक्विटी एड गर्छौ भने त्यसलाई डुप्लिकेसन भन्छ। के भन्छ? किनभने इक्विटी भने के हो? Asset minus liability. When you have already added asset minus liability, you have already added equity. Accounting equation याद छ नि? इक्विटी भनेको के हो? Asset minus liability. जब तिमीले एसेट र लाइबिलिटी एड गर्छौ भने इक्विटी एड गर्नै परेन, अटोमेटिक एड भइसकेको हुन्छ। ठिक छ? ल, अब हामी यसलाई एडजस्ट कन्सोलिडेसन गर्छौँ यो दिनमा। यसलाई हामी एक्विजिसन डेट भन्छौँ। के भन्छौँ? ठिक छ। अब यहाँ the fair value of all asset and liability of study company at the acquisition date, at the acquisition date, acquisition date कहिले छ हाम्रो? 1 जनवरी 2025 को दिन। ठिक छ। Equals to their book value except for the fair value of land which exceed its book value by कति? 1000। यो बुझायो? यो के भने भर्खर यसले? यो सेन्टेन्स बुझ्यो नि? यसले भन्न खोजेको सेन्टेन्स बुझ्यो नि? बुझ्यो होइन? अनि अर्को एउटा यहाँनिर तिमीलाई इन्फर्मेसन दिन्छ, the fair value of non-controlling interest, non-controlling interest, यसलाई भन्छौँ हामी NCI। ठिक छ। At acquisition date is, okay, non-controlling interest, good. ल सर, $4,000। ठिक छ, ठिक छ। अब नन कन्ट्रोलिङ इन्ट्रेस्ट को हो त, यो बुझौँ। तिम्रो यहाँनिर हेर्न सक्छौ, वान नोट खै ल, यो हाम्रो पी कम्पनी भयो। ठिक छ। पी कम्पनीको सेयरहोल्डर स्मृति, समीक्षा र कुनिका। ठिक छ। त्यसपछि यो हाम्रो एस कम्पनी भयो। एस कम्पनीको सेयरहोल्डर नयन र विशाल। अब पी कम्पनीको पी कम्पनीले, कसले? पी कम्पनीले एस कम्पनीको सेयर होल्डरसँग, कोसँग? सेयर होल्डरसँग एस कम्पनीको सेयर किन्यो। यसरी किन्यो, किन्यो होइन त? तर कति किन्यो एस कम्पनीको सेयर? 80% मात्र किन्यो नि। कति किन्यो? 80% किन्यो भनेपछि अब एस कम्पनीको सेयर होल्डर को हुन्छ आफ्टर एक्विजिसन? है, राम्रोसँग हेर है। एस कम्पनीको सेयर होल्डर अब को हुन्छ? एउटा पी कम्पनी हुन्छ होइन, अर्को नयन हुन्छ, अर्को विशाल हुन्छ, हो। नयन एस कम्पनीसँग कति किता हुन्छ? 80%। नयनसँग 10% र विशालसँग भनेपछि योलाई भन्छौँ हामी नन कन्ट्रोलिङ इन्ट्रेस्ट। किन? कन्ट्रोल कसले गरिरहेछ? हिजो पढाएँ होइन? कन्ट्रोल कसले गरिरहेछ यहाँ? 50% भन्दा सेयर बढी कसको छ यहाँ? हो, पी कम्पनीले कन्ट्रोल गरिरहेछ भने यिनीहरूलाई भन्छौँ हामी minority shareholder or non controlling interest, non controlling, simply यसलाई भन्छ एनसिआई। भनेपछि एनसिआईसँग कति पर्सेन्ट छ? हो, जुन दिन पी कम्पनीले एस कम्पनीको 80% सेयर किन्यो, त्यो दिन 20% सेयर होल्डरको मार्केट भ्यालु चाहिँ कति रहेछ? कति रहेछ? 4000 रहेछ। कति रहेछ? ल, अहिले यति नै पुग्यो होला त्यो मलाई। योभन्दा धेरै गऱ्यो भने त्यो टक्क पुग्छ। फेरि भोलि कन्टिन्यू गरौँ होला, थपौँला। होइन, यो त गर्नु पऱ्यो नि। यसको के इम्प्याक्ट हुन्छ? जुन दिन एक्विजिसन भयो, त्यो दिन त कन्सोलिडेसन गरेर जानु पऱ्यो नि। अनि भोलि चाहिँ एक वर्ष पछिको गर्छु। आजको त गर्नु पऱ्यो। त्यो एक्विजिसन किनेर यतिकै छोड्ने हो त? अब यसको लागि हामी अब वर्किङ गर्छौँ। यसलाई भन्छौँ हामी कन्सोलिडेटेड वर्किङ्स। के हो? कन्सोलिडेटेड वर्किङ्स होइन। यसमा सर्वप्रथम हामीले स्टेप वानमा के निकाल्यौँ? पर्चेस कन्सिडरेसन निकाल्यौँ। के निकाल्यौँ? पर्चेस। अब त्यसपछि हामी स्टेप टूतिर जाउँ। यो स्टेपहरू याद गर्नु है। स्टेप टूमा हामी के निकाल्छौँ? Fair value of net asset of S company, S कम्पनीको किन हो नि त होइन, at acquisition date. Acquisition date भनेको 1 जनवरी 25। यो दिनको फेयर भ्यालु निकाल्छौँ। त्यसको लागि हामी के गर्छौँ? यहाँ कुन दिन हामीले किन्यौँ? 1 जनवरी। त्यो दिनको उसको 1 जनवरीको दिनको एस कम्पनीको नेट एसेट। नेट एसेट भनेको एसेट माइनस लाइबिलिटी हो। एसेट माइनस लाइबिलिटी गर्दा गर्न पनि मिल्छ, अथवा एसेट माइनस लाइबिलिटी भनेको इक्विटी पनि त हो नि। दुईवटा वे छ है। अब एसेट माइनस लाइबिलिटी गरेर निकाल्न सक्छौ। अर्को वे भनेको इक्विटी। कुन अप्रोच गरौँ? दुइटै गरिदिउँ ल, दुइटै। पहिला यहाँ दुईवटा अप्रोच हुने हो यसमा। यो approach one and this is approach. फर्स्टमा एसेट निकाल। यहाँ एसेट, यो सबै एसेट हो, हो। यसको भ्यालु हेर्न सक्छ यहाँ कति छ, हो, ठिक छ, ओके, यति छ। अब यसमा लाइबिलिटी घटाउनु पर्यो। लाइबिलिटीमा कुन कुन छ? यो दुईटा हो, नन करेन्ट लाइबिलिटी र करेन्ट लाइबिलिटी। लेख्ने होइन क्या, बुझ्ने हो क्या। तिमीहरूले यसरी क्वेसन बनाउन सक्नु पऱ्यो क्या मैले जस्तो। त्यो अरूले गरेको सानै होइन, आफै बनाउन सक्नु पऱ्यो क्या क्वेसन। क्वेसन बनाउन सक्छ भने एन्सर आउँछ क्या। यो नेट एसेट हो, हो। तर यहाँनिर हामी एउटा कुरा एड गर्छौँ। के एड गर्छौँ? जुन हामीले के भन्यौँ, यो सेन्टेन्स अब तिमीहरूले यसले के लेखेको छ? The fair value of all asset and liability of सबै एसेट र लाइबिलिटीको फेयर भ्यालु चाहिँ बुक भ्यालुसँग इक्वल छ, तर ल्यान्डको चाहिँ फेयर भ्यालु बुक भ्यालुभन्दा कतिले बढी छ? 1000ले। भनेपछि त्यो एड गर्नु पर्यो। के गर्नु पर्यो? एड गर्नु पर्यो। सो त्यहाँनिर एड गर्छौँ हामी, add fair value at Adjustment, fair value adjustment of land, adjustment of land कतिले एड बढाउनु पर्यो? 1000ले। गुड, ठिक छ, ठिक छ। अब यो गराइसकेपछि यहाँनिर आउँछ, के आउँछ? हामीले के निकाल्न खोजेको भर्खर? कहाँ हो त? ब्याकेर आएछ। Fair value of net asset. कसको fair value of net asset हो? कसको? कसको? यस, सरी कम्पनीको। कहिलेको? कुन दिनको? आजको। Yes, so fair value of net asset of S company at acquisition date. ठिक छ, कति आउँदो रहेछ? 12,000। ठिक छ, ओके। अर्को अप्रोच भनेको इक्विटी अप्रोच। के हो? हाम्रो इक्विटी हेर्न सक्छौँ। यहाँनिर इक्विटीमा के छ? हाम्रो सेयर क्यापिटल, रिटेन अर्निङ के के छ हो, यो सबै यहाँ राखौँ। यसलाई भन्छ हामी इक्विटी अप्रोच हो। अब यहाँ इक्विटी यसको कति छ? ठिक छ। अब यहाँनिर फेरि यो एड गर्नु पर्यो, fair value of, yes, book भ्यालुभन्दा बढी छ नि त फेयर भ्यालु, 1000ले एड गऱ्यौँ भने चाहिँ यहाँनिर आयो फेयर भ्यालु अफ यो एट the acquisition date 12,000 आउँछ, जसै गरे पनि आयो, सेम आयो। कुन अप्रोच सजिलो लाग्यो? माइनस लाइबिलिटी हो क्या, होइन त? कि त एसेट माइनस लाइबिलिटी गर, कि त इक्विटी ल्याऊ। ब्यालेन्स सिटमा दुवै हुन्छ, एसेट पनि हुन्छ, लाइबिलिटी हुन्छ, इक्विटी पनि हुन्छ। त्यो मलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला, तर दुवै एउटै हो, होइन? बुझ्यो? ल, यो स्टेप 2 भयो। अब यहाँ step 3, goodwill at acquisition date. Goodwill at, अहिलेसम्म गुडविल तिमीहरूले पढाएको थिएन होला, अब आयो गुडविल। मैले तिमीहरूलाई पहिल्यै भनेको थिएँ, इन्टान्जिबल एसेट पढाउँदाखेरि इन्टरनली जेनेरेटेड गुडविल ब्यालेन्स सिटमा देखिँदैन, तर पर्चेस गुडविल चाहिँ ब्यालेन्स सिटमा देखिन्छ। अब यहाँ गुडविल पर्चेस गराएको छ, पी कम्पनीले एस कम्पनीलाई को सेयर किन्दाखेरि गुडविल पनि किनेको छ। अन्त गुडविल चाहिँ के गर्नु पर्यो? ग्रुप अफ कम्पनीजको कन्सोलिडेटेड ब्यालेन्स सिटमा देखाउन पर्यो। पी कम्पनीमा देख्दैन, एस कम्पनीमा देख्दैन, तर केमा देख्छ? Consolidated balance sheet, that means ग्रुपकोमा देखिन्छ, किनभने किनेको हो, होइन? गुडविल कसरी निकाल्ने त? सर्वप्रथम हामीले के गर्छौँ? ऊ यो राख्छौँ, स्टेप 1को पर्चेस कन्सिडरेसन राख्छौँ। के राख्छौँ? पर्चेस कुन दिनको? एक्विजिसन डेटको। कुन दिनको है? Fair value of purchase consideration, यसलाई के भन्छ? फेयर भ्यालु अफ कति छ अरे? माथि हेरौँ, जेरो आइरहेको छ त्यो। कसरी जेरो आयो? जेरो कसरी आयो? यति आउनु पऱ्यो नि त। माथि सबै चेन्ज भयो होला त्यसमा। ब्यालेन्स सिटै ब्यालेन्स भइरहेको छैन। यहाँ जेरो कसरी आयो? होइन है? के भएको? क्यास फेरि कसरी यहाँ 5,000 भयो? क्यास कति थियो? होइन? ठिक छ। यहाँ पनि जेरो भइरहेको छ, कसरी जेरो भयो? क्यास कति थियो? ठिक छ। ल ठिक छ, ठिक छ। सो यो fair value of purchase consideration भयो। त्यसपछि यहाँनिर फेरि राख्नु पर्यो fair value of NCI at acquisition date. Acquisition डेटमा एनसिआईको fair value कति छ?
कसले भन्न सक्छ ल? अघि मैले माथि नै क्वेसनमा दिइसकेको छु। यस, गुड। कति छ? चार, होइन त? यो होइन त? यहाँ fair value of non controlling interest at acquisition date is 4000। बुझ्या छैन? बुझिरहेको नि? बिस्तारै गरिरहेको छु है मैले, ठिक छ। अनि यसमा घटाउनु पर्यो less fair value of net asset of S at acquisition date कति छ? यस, 12,000। Good. So minus 12 goodwill at acquisition. सकिन्छ? गुडविल निकाल्न सकिन्छ? यो दुई मार्क्सको क्वेसन है। यो दुई मार्क्सको, यो दुई मार्क्सको, यो दुई मार्क्स, कति मार्क्स आयो? 6 मार्क्स। तर यो त भर्खर किनेको दिनको हो, तर एक वर्ष पछिको गर्नुपर्छ। भोलि त्यो छ, एक वर्ष पछिको छ। यसलाई कन्टिन्यू गर्छौँ हामी। बुझ्यौ? यो बुझ्यो? गुडविल निकाल्न सक्छ? Purchase consideration plus fair value of होइन? बुझ्यो यो? कसले बुझाएको छैन? समीक्षाले बुझाएको छैन। तिमी ध्यानै दिँदैनौ। मैले पढाइराख्दा मैले याद गरिरहेको छु, तिमी ध्यान दिँदैनौ रहेछ क्या खासै। त्यही त, तिमी ध्यान दिँदैन, तिमीलाई इन्ट्रेस्टै छैन क्या खास भन्ने त। अरू सबै ध्यान दिइरहन्छ, तिमी अरू के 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 गरिरहेको हुन्छ क्या। अब यो ध्यान दिएन भने त बुझ्दैन, तिमीले बुक हेरेर पनि बुझ्दैनौ, किन बुकमा यसरी छैन क्या। फेरि बुकमा त प्लस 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 गरेर राख्दैछ, के गरे गर्यो आफै बुझ्नुपर्छ। यो ठिक छ? यहाँ के छ कन्फ्युजन? यो गुडविल कसरी आयो भन्ने कुरा केही छ कन्फ्युजन? छ? छ? छैन, अझै छैन। ल, त्यसपछि कन्सोलिडेसन अहिले सकाएको छैन, वर्किङ गर्न सकाएको छैन, तर मैले बिस्तारै गरिरहेको छु किनभने तिमीलाई गाह्रो हुन्छ एकैचोटि। अहिले यति गरौँ, अब हामी कन्सोलिडेसन गर्नुतिर लागौँ। अब यहाँले के भन्यो, यहाँनिर एडजस्टमेन्ट हुन्छ हाम्रो। किन एडजस्टमेन्ट हुन्छ यहाँ देखाइदिन्छु तिमीलाई किन हुन्छ भनेर। ऊ यहाँ फेयर भ्यालु यहाँ छ नि, यो एडजस्टमेन्ट हो। यो कुन कलर गरेर यसलाई? पिङ्क, पिङ्क, पिङ्क कलरै छैन, पिङ्क कलरै छैन यसमा। यो एडजस्टमेन्ट कहाँ आउने भयो हाम्रो? यहाँ आउँछ। ठिक छ? कति थप्नु पर्यो? ठिक छ। त्यसपछि यो इन्भेस्टमेन्ट इन एस कम्पनी भनेर यहाँ 14,400 देखिरहेको छ नि, हो। यो त पी कम्पनीले एस कम्पनीमा लगानी गरे हो नि त। यदि पी कम्पनीले छुट्टै ब्यालेन्स सिट बनाउँछ भने पो देखिन्छ यहाँ, तर पी र एस कम्पनीको ब्यालेन्स सिट जोड्ने हो भने त आफूले आफैमा लगानी गरेको देखिन्छ नि त। भनेपछि यसलाई हटाउनु पर्यो। के गर्नु पर्यो? त्यसलाई हटाउने। त्यसपछि यसको ठाउँमा हामी के राख्छौँ अब? गुडविल राख्छौँ। के राख्छौँ? गुडविल कति छ अरे? कति निकालेको थियो गुडविल हामीले? ठिक छ। ल, अरू सबै एसेटहरू हामी के गर्छौँ? एड गर्छौँ। अरू केही पनि एडजस्टमेन्ट छैन यसमा। सो सिम्पली यो प्लस यो प्लस, ठिक छ, लाइक that. अरू सबै मैले के गरेँ? यो प्लस यो गरेँ, यो प्लस यो, यो प्लस यो, यो प्लस यो, ठिक छ। अरू पनि गर्नुपर्छ यहाँ तल इक्विटीमा। अहिलेलाई यति नै। यो बुझेन? यसमा के बुझेन ल भन। बुझेन भने सोधिहाल है, नभए भोलि बुझ्दैन झन्। भोलि त यसको महाभारत हुन्छ नि त। नेक्स्ट इयर त पिएल बनाउने बाँकी छ अझै, पिएल मैले हालेकै छैन यहाँ। के छ यो बुझ्यो? के गरेँ मैले? यो प्लस यो प्लस यो गरेँ, एडजस्टमेन्ट यहाँ छँदैछ। यो किन राखेँ? फेयर भ्यालुमा राख्नु पऱ्यो नि त एस कम्पनीको। सके छैन, भर्खर सुरु भयो, तलको तल्लै बाँकी छ एडजस्टमेन्ट। इक्विटीमा गर्नु पऱ्यो नि त।
कन्सोलिडेटेड मात्र।
अब यसै अल्छी गऱ्यो भने त कन्सोलिडेसन सिकिँदैन, यसलाई धेरै समय लाग्छ नि त सिक्न।
एफआरमा पनि हो पनि ठिकै छ।
एफआरमा चाहिँ थपिँदै जान्छ होइन। ल 1000 तिम्रो के भयो? यो किन आयो? किनभने यो त बुक भ्यालुमा छ नि त, केमा देखाउनु पर्यो? Fair value. अनि फेयर भ्यालु त बुक भ्यालुभन्दा कतिले बढी छ? 1000ले। अनि यो गुडविल हाल्यो, यो हटाइदियो। अब इक्विटी पछि भयो, अब now यो हाल्यो, यसको एडजस्टमेन्ट छैन लाइबिलिटीमा, सो यो प्लस यो प्लस यो, नो एडजस्टमेन्ट, ठिक छ। अब यहाँ सेयर क्यापिटल इक्विटीमा हो है। अब इक्विटी मैले अघि नै भनिसकेको छु, एस कम्पनीको हामीले एसेट र लाइबिलिटी सबै एड गरिसकेपछि इक्विटी अटोमेटिकली के हुन्छ? एड हुन्छ। भनेपछि यहाँनिर चाहिँ हाम्रो इक्विटी चाहिँ के राख्ने? ओन्ली के राख्ने? ब्यालेन्सको मात्र राख्ने। ओन्ली के राख्ने? सब्सिडरीको नराख्ने। किन नराख्ने सब्सिडरीको? किनभने हामीले एसेट लाइबिलिटी पहिले जोडिसकेका छौँ, that means equity जोडिसकेका छौँ, ठिक छ। त्यसपछि सेयर प्रिमियममा पनि ओन्ली के को राख्ने हो? ठिक छ। त्यसै गरी रिटेन अर्निङमा के राख्ने त? अब युजली भोलि चाहिँ त्यो भोलि हेरौँ हामी, पोस्ट एक्विजिसन प्रफिट र प्री एक्विजिसन प्रफिट हुन्छ। अहिले त हामीले जुन दिन सेयर किनायो पी कम्पनीले एस कम्पनीको, त्यही दिन कन्सोलिडेसन गरिरहेको छ नि, त्यो भएर पोस्ट एक्विजिसन प्रफिट त छँदै छैन, किनभने आजको दिन नै हामी यो के गरिरहेछौँ, किनिरहेछौँ र आजको दिन नै कन्सोलिडेसन गरिरहेछौँ भने त किनेपछिको त अपरेसन भएकै छैन अनि पोस्ट एक्विजिसन प्रफिट केही पनि छैन। यो रिटेन अर्निङमा जति छ यो सबै प्री एक्विजिसन प्रफिट हो। के हो? प्री एक्विजिसन प्रफिट चाहिँ पी कम्पनीको होइन, त्यो कसको हो? त्यो पी कम्पनीलाई जसले सेयर बेच्यो पहिला कसको थियो? नयन र विशालको प्रफिट हो त्यो, त्यो भएर ग्रुपमा आउँदैन त्यो, ठिक छ। यसलाई चाहिँ नराख्ने, ओन्ली के राख्ने, ठिक छ। अब यहाँनिर यो तिमीहरूले के गर्नु पर्यो? नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर राख्नु पर्यो। नन कन्ट्रोलिङ इन्ट्रेस्ट यहाँ राखेको छैन, ए के भयो? पहिला माथि नै राख्नु यहाँ, नन कन्ट्रोलिङ इन्ट्रेस्ट NCI भनेर इक्विटीमा हुन्छ, जान्नु पर्यो। जुन दिन हामीले भने जुन दिन पी कम्पनीले एस कम्पनीको सेयर किन्यो 80%, 20 कम्पनी सेयर 20%को सेयर होल्डरको भ्यालु कति थियो? कति थियो? 20 कम्पनी सेयर होल्डर 20%को सेयर होल्डरको भ्यालु हो 4000। हामी अहिले एक्विजिसन डेटमै छौँ क्या, एक्विजिसन डेटमै छौँ, त्यही दिनको हेरिरहेको छौँ क्या। जुन दिन एस कम्पनीको सेयर किन्यो त्यो दिन त एस कम्पनीको 20%को सेयर होल्डरको भ्यालु कति थियो? 8000। भनेपछि इक्विटी कति हुन्छ त्यसको? 32,600। भनेपछि टोटल इक्विटी एन्ड लाइबिलिटी यो प्लस ब्यालेन्स छ, यो र यो ब्यालेन्स छ। ल यो चाहिँ consolidated financial statement balance sheet हो। के हो? कन्सोलिडेटेड ब्यालेन्स सिट कसको? ग्रुपको। यो ग्रुपलाई हामी पी ग्रुप भन्छौँ। के भन्छौँ? परी ग्रुप। के हो? परी ग्रुप। ब्यालेन्स छ नि, अचम्म भयो है, कसरी ब्यालेन्स भयो त? बोल्दैन के पनि। के छ यसमा कन्फ्युजन? अब बाँकी छ होइन, भर्खर सुरु भयो, बाँकी त धेरै छ अझै। यो सक्यो। यो हामीले कुन दिनमा छौँ अहिले? जुन दिन एक्विजिसन भयो त्यही दिन छौँ। अब बाँकी अब बाँकी छ नि त फेरि नेक्स्ट। अब भोलि हामी के गर्छौँ? एक वर्ष पछिको हेर्छौँ भनेको अब फेरि यहाँ ब्रेक हुन्छ होइन, यसलाई ब्रेक गरौँ, यही यसलाई कन्टिन्यू गर्ने है भोलि पनि। अब भोलि के जनवरी पछि एक वर्षपछि के हुन्छ? 31 होइन, रियल लाइफमा त अझै झनै कम्प्लेक्स छ नि, त्यो कुनै जर्नल इन्ट्री नै गर्नुपर्छ। रियल लाइफमा चाहिँ तिनवटा कम्पनी हुन्छ क्या यहाँ, एउटा पी कम्पनी, अर्को एस कम्पनी, अर्को ग्रुप अफ कम्पनी। अनि ग्रुप अफ कम्पनीको अर्कै अकाउन्टेन्ट हुन्छ, ग्रुप अकाउन्टेन्ट हुन्छ, ग्रुप अकाउन्टेन्टले फेरि जर्नल इन्ट्री हान्छ क्या सबै। भने लगभग यस्तै।
एसपिएलआई गर्न मिल्छ? एसपिएलआई गर्न मिल्छ?
गर्न मिल्छ के भने?
कन्सोलिडेटेड स्टेटमेन्ट बनाउनु मिल्छ?
किन परेको
यो बनाउनलाई त पऱ्यो होइन, किन परिरहेको छ त यो? त्यो तिमीले ध्यान दिनु पऱ्यो, बनाउन मैले भने नि, यो बनाउन सक्नको लागि तिमीले बुझ्नु पऱ्यो क्या, घोकेर हुन सक्दैन क्या बनाउन चाहिँ, बुझ्नै पर्छ क्या यो अकाउन्टिङ के भइरहेछ होइन, कसरी प्रोसेस भइरहेछ, बुझेन भने चाहिँ तिमीले बनाउन सक्दैन क्या। अब भोलि हामी यो 31 डिसेम्बरको परी कम्पनी र एस कम्पनीको हेर्छौँ, त्यसपछि फेरि एडजस्टमेन्ट गर्छौँ, अनि त्यसपछि यो पनि हेर्छौँ। यो कुन दिनमा फाइनल होइन, यो एक वर्ष पछिको। त्यो त हरेक वर्ष हुन्छ अब कन्सोलिडेसन। हरेक वर्ष पी कम्पनी र एस कम्पनीले आफ्नो फिनान्सियल स्टेटमेन्ट बनाउँछ भने कन्सोलिडेसन गर्न पर्यो, हरेक वर्ष गर्नु पर्यो। That means reporting डेटमा, हरेक रिपोर्टिङ डेटमा चाहिँ पी कम्पनीले ब्यालेन्स सिट बनाउँछ, एस कम्पनीले ब्यालेन्स सिट बनाउँछ भने यो ग्रुपको ब्यालेन्स सिट पनि बन्न पर्यो। अब यो 31 डिसेम्बरमा बनाउँछ यसले फेरि एक वर्षपछि होइन। अब भोलि चाहिँ 31 डिसेम्बरमा के हुन्छ त्योभन्दा पहिला अगाडि कन्टेक्स्ट थप्नु पर्यो। अब त्यो वर्षभरि उसले के के काम गर्छ, अब पी कम्पनी र एस कम्पनी बिच कारोबार भयो भने त्यो एडजस्टमेन्ट गर्नुपर्छ। आजसम्मको बुझ्यो कि बुझेन? यसमा के बुझेन? सबभन्दा पहिला तिमीहरूले के गर्नु पर्यो, यो पर्चेस कन्सिडरेसन निकाल्न सक्नु पर्यो। सक्छ? सकिन्छ नि? क्यास र सेयर्सको भ्यालुएसन सकिन्छ। त्यसपछि सेकेन्डमा के गर्न सक्नु पर्यो, यो fair value of non current asset निकाल्न सक्नु पर्यो, ठिक छ। त्यसपछि थर्डमा के गर्न सक्नु पर्यो, गुडविल निकाल्न सक्नु पर्यो। अनि अहिले त हामीले यो एक्विजिसन डेटमै हामी कन्सोलिडेसन गरिरहेको छौँ, त्यो भएर यता तलतिर सजिलो भयो। तलतिर हामीले के गर्यौँ, यो जे पी कम्पनीको छ त्यही सबै राख्यौँ अनि एनसिआई मात्र थपिदियौँ। भोलि चाहिँ यस्तो हुँदैन, यहाँ धेरै एडजस्टमेन्ट आउँछ भोलि चाहिँ, किन एक वर्षपछि त तिम्रो अपरेसनमा आइसकेको हुन्छ नि त, किनिसकेपछि 80% सेयर किनिसकेपछि फेरि अपरेसनमा आएपछि त अब त्यसको दुई भाग लाउनु पर्यो ग्रोस एक्विजिसन प्रफिटको, एउटा 80%को सेयर होल्डरलाई, अर्को 20%को सेयर होल्डरलाई, होइन? इक्विटी प्यारेन्ट्सको राख्ने, सब्सिडरीको नराख्ने। सब्सिडरीको इक्विटी किन नराख्ने रे? किन नराख्ने सब्सिडरीको इक्विटी? किनभने हामीले राखिसकेका छौँ क्या, किन राख्ने त फेरि? माथि यो एसेट र लाइबिलिटी जोडायो नि त, भनेपछि त सब्सिडरीको इक्विटी त आइसकेको छ त नि, कसरी थप्छौ राख्छौ क्या सब्सिडरीको इक्विटी? एसेट माइनस लाइबिलिटी राख्नु भनेको इक्विटी राख्नु क्या। तिमीले त्यहाँ इक्विटी राख्यौ भने सब्सिडरीको ब्यालेन्सै हुँदैन त्यो ब्यालेन्स सिट। तर मेरो त ब्यालेन्स भइरहेको नि त। सोच्यो होला त अब तिमीले इक्विटी राखेकै छैन सरले, किन ब्यालेन्स भयो? इक्विटी राखिसकेको छु क्या, एसेट माइनस लाइबिलिटी भनेको ल भोलि चाहिँ यो गर्छौँ हामी।
6 मार्क्स आउँछ।
के?
यतै गर्दा 6 मार्क्स।
यो तलको? 6 मार्क्स।
15 मार्क्स।
यो 2 मार्क्स, 2 मार्क्स, 2 मार्क्स।
अप्सन दिएको छ।
त्यो भन्छ, त्यो जुन एडजस्टमेन्ट भयो नि त्यही निकाल्नु पर्छ, यस्तो बनाउनु पर्दैन।
पर्दैन, यो त बनाउनु पर्दैन, त्यो मलाई फर्मेट त दिएको हुन्छ होइन, फर्मेट दिएको हुन्छ। तर त्यही भने त्यो भएर मैले भने त्यो बुक पढेर त्यो मलाई कन्सोलिडेसन गर्न आउँदैन, तिमीले घोक्छु मात्र कि फर्मुला त्यहाँ, तर बुझेकै हुँदैन क्या, यो एन्ट्री नै बुझेको हुँदैन एक त कसैले होइन। यो त परी कम्पनीले आफ्नोमा गर्ने बुक्स अफ एन्ट्रीमा होइन, इन्भेस्टमेन्ट।
सरीले केही पनि गर्दैन, एस सब्सिडरीले केही पनि गर्दैन। किन? किनभने एस कम्पनीसँग सेयर किनेकै। यस, परी एन्ड सरी कन्सोलिडेसन। ल, यहाँ सेभ गरेर राख्नु डकुमेन्ट्समा। भोलि यसलाई कन्टिन्यू गर्नुपर्छ फेरि।